नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु विविध यहाँ सपना फल लिएर, किनकि छोटा छोटा सपना भएको कारणले गर्दाखेरि पहिले म एउटा एउटा सिङ्गल सिङ्गल बनाउने गर्दथेँ, तर आज यहाँ केही छोटा छोटा सपनाको फल हुँदा एउटै सपनाले छोटो भिडियो हुने हुनाले मैले 5-7 वटा सपनाहरूलाई जोडेर बनाएको छु। यसमा विविध खालका फलहरू हुनेछन्, तपाईँले सुन्दै जानुहोला। त्यति लामो भिडियो छैन, 5-7 मिनटको भिडियोलाई अवश्य पनि सुन्नुभयो भने अनेक प्रकारको म नित्य निरन्तर रूपमा यस्ता राखिरहनेछु र तपाईँले पनि नयाँ नयाँ सपनाहरूको बारेमा यस्ता पटक पटक बारम्बार सपनामा देखिरहनुहुन्छ भने अवश्य पनि यस्ता सपनाहरूलाई अवश्य पनि तपाईँले फोन गरेर पनि सोध्न सक्नुहुनेछ अथवा कमेन्ट मार्फतमा अथवा अनलाइन मार्फतमा आएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। अवश्य आजको विषयमा भने आज विशेष सपना जानकारी गराउन गइरहेको छु। तपाईँले सपनामा यदि कुनै स्टेसन देख्नुभयो, बस स्टेसन होस् अथवा कुनै हवाईजहाजको कुनै एयरपोर्ट होस् अथवा कुनै जाँदाखेरि गाउँमा पहिला पहिला हिँड्दाखेरि कुनै चौपारीलाई पनि एउटा स्टेसनको रूपमा लिइन्थ्यो, कतै कतै बिसाउने एउटा बिसाउने चौपारी एउटा स्टेसन जस्तो हुन्थ्यो, कुनै रेल स्टेसन हुन्छ, कुनै बस स्टेसन हुन्छन्, कहीँ न कहीँ यस्तो खालको स्टेसन तपाईँले देख्नुभयो भने र त्यो स्टेसन सफासुग्घर छ, कुनै त्यहाँ हुल्दङ्गा छैन, लडाइँ झगडा छैन, साफसुथरो स्वच्छता छ, आनन्ददायक छ भने त्यस्तो स्टेसन देख्नुभयो अथवा स्टेसनमा केही मान्छेहरूले भरिभराक भएर कुनै तपाईँसित मन मिल्ने खालका यस्ता राम्रा खालका मान्छेहरू कतै जानको लागि तयार भएर बस कुरिरहेको पर्खिरहेको अवस्था यस्तो अवस्था छ भने पनि अथवा तपाईँ स्वयं त्यहाँ बसिरहनु भएको छ भने पनि तपाईँलाई यसलाई राम्रो मानिएको छ। किनकि यस्तो खालको सपनामा तपाईँको यात्रा हुनेवाला छ अथवा यात्रा तपाईँको सफल हुनेवाला छ या कतै निकट भविष्यमा तपाईँको कतै शुभ यात्रा अथवा विदेश यात्रा पनि हुन सक्ने सङ्केत देखिन भन्ने कुरा बुझिन्छ यसमा। किनकि विशेष गरेर विदेश यात्राको योजनामा तपाईँ हुनुहुन्छ र यस्तो खालको सपना तपाईँ देख्नुभयो भने अवश्य पनि तपाईँलाई विदेश यात्रा तपाईँको सफल हुनेछ, तपाईँको डिबी पर्नेछ अथवा तपाईँ यदि विदेशी भाषा पढेर विदेश जानको लागि तयारी गरिरहनु भएको छ र यस्तो अवस्थामा यदि परीक्षा निकट आउँदैछ र तपाईँले यस्तो खालको सपना देख्नुहुन्छ भने अवश्य पनि तपाईँको विदेश यात्रा सफल हुनेछ भन्ने कुरा यस्तो सङ्केत बुझ्न सक्नुहुनेछ। यदि स्टेसन भाँचिएको छ, जीर्ण शीर्ण अवस्थामा रहेको छ र एकदम निनाउरो अवस्थामा छ अथवा त्यो निर्माण भइरहेको छ अथवा बिग्रिरहेको छ भने अवश्य पनि तपाईँको यस्ता कामहरूमा ढिलासुस्ती हुनसक्छ या असफलता हुनसक्छ। यदि निर्माण भइरहेको छ भने भविष्यको लागि तपाईँको यात्राको निर्माण भइरहेको छ भन्ने बुझ्न सकिन्छ। तर यदि भत्किएको छ, बिग्रेको छ, कुनै छिन्न भिन्न छ भने अवश्य पनि तपाईँको यात्रा निष्फल रहन सक्छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर अर्को सपना रहेको छ, यदि सपनामा तपाईँले कुनै मसानघाट देख्नुभयो, कुनै चिहान देख्नुभयो, यस्तो चिहान घाट, मसानघाट अथवा यस्तो डरलाग्दो खालको एउटा कुनै यस्तो शव लास जलाउने ठाउँ यस्तो खालको देख्नुभयो भने यसलाई पनि शुभ लक्षणमा नै लिएको छ सपना फलमा। र यस्तो भनेको तपाईँको लागि धनलाभ भनेको छ। कुनै सपनामा तपाईँले कुनै मुर्दा देख्नु, कुनै मान्छे मरेको देख्नु या कुनै मरेका पितृ पूर्वजहरू देख्नुलाई पनि सपनामा शुभ मानिएको छ। तर पूर्वजहरू भने अवश्य पनि खुसी अथवा प्रसन्न मुद्रामा देख्नु पर्दछ। उहाँहरूले कुनै रिसिनु भएको छ, श्राप दिनुभएको छ, गाली दिनुभएको छ भने अवश्य पनि यस्ता सपनाहरूले तपाईँलाई असर गर्नेछ, अत्यन्तै नोक्सान गर्न सक्ने खालको अवस्था रहेको छ। र त्यस्तै गरेर सपनामा यदि तपाईँले किला देख्नुभएको छ भने, किनकि हरेक कार्यमा तपाईँलाई सफलता मिल्ने पनि यहाँ सङ्केत बुझ्न सकिन्छ। र त्यस्तै गरेर यदि तपाईँले सपनामा किला देख्नुभएको छ भने किला भनेको एउटा पुरानो राजदरबार, ऐतिहासिक स्थल अथवा सपनामा कुनै पनि यस्ता देख्नुभयो भने अवश्य पनि किलाहरू देख्नुभयो भने तपाईँलाई विशेष आउँदो भविष्यमा, निकट भविष्यमा खुसी मिल्नेछ भन्ने कुरा बुझ्न सकिन्छ। र त्यस्तै गरेर सपनामा तपाईँले स्कुल देख्नु अथवा स्कुल गएको, कलेज गएको अथवा आफूलाई हातमा किताब बोकेर कतै पढ्न अध्ययन गर्नको लागि तपाईँ कतै हिँडेको यस्तो देख्नुहुन्छ भने, बारम्बार तपाईँ स्कुल पढ्न गइरहेको देख्नुहुन्छ अथवा पुनः भर्ना गरेर तपाईँले पढेको देख्नुहुन्छ भने अझै पनि तपाईँले जीवनमा धेरै कुरा पढ्नु छ, सिक्नु छ र तपाईँको चेतना अझै पनि जागृत भइरहेको छ र तपाईँको दिमागले अझै पनि केही सिक्न चाहिरहेको छ, सक्रियता हुनुहुन्छ, केही सिक्न सक्नुहुन्छ र केही सिकेर अझै पनि तपाईँ सफल बन्न सक्नुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यदि पढ्ने अवसर चाहना छ र पढ्ने सम्भावना छ भने तपाईँले पढ्न पनि सक्नुहुन्छ। यदि पढाइ सकिसकेको छ, पढ्ने अवस्था छैन भने तपाईँले कुनै तालिम, कुनै केही सिपमूलक कामहरू सिकेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा बुझिन्छ र तपाईँको बुद्धि र विवेकमा वृद्धि हुन्छ भन्ने कुरा यस्तो खालको सपनाले बुझाउने गर्दछ। तपाईँको बुद्धिमा, विवेकमा, केही न केही ज्ञानमा र आध्यात्मिक चेतनामा तपाईँको अत्यन्तै आत्मिक चेतना तपाईँको खुल्नेछ, आत्मसाक्षात्कार हुन सक्नेछ र विशेष गरेर भगवान्को प्रभु भक्तिमा तपाईँले आउन सक्नुहुनेछ। यदि तपाईँले आफ्नो पढाइ सकिएको छ भने पनि बारम्बार तपाईँले पटक पटक स्कुल कलेज गइरहेको देख्नुभएको छ भने पनि जीवनमा अझै धेरै कुराहरू अध्ययन गर्नु, सिक्न बाँकी र ती कुराहरू तपाईँका निकट भविष्यमा पुरा पनि हुन सक्नेछन् भन्ने खालको पनि तपाईँले सङ्केत बुझ्न सक्नुहुनेछ यसमा। र त्यस्तै गरेर सपनामा यदि तपाईँले हस्पिटल देख्नुहुन्छ, कुनै अस्पताल देख्नुहुन्छ भने यदि बिरामीले देख्छ भने बिरामी मुक्त हुने खालको, चाँडै रोग सन्चो हुने खालको स्थिति हुनसक्छ। तर अस्पतालमा अनेक प्रकारका औषधि खाँदै गरेको देख्नुहुन्छ भने अथवा कतै त्यसै धेरै जो दबाई औषधि मात्रै तपाईँ देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई कुनै न कुनै रोग लाग्न सक्छ अथवा कष्ट केही हुनसक्छ अथवा त्यस्तो रोगबाट पीडा हुनसक्छ भने चाहिँ त्यसो दबाईहरू क्षेत्र छन्, फुटेका छन्, टुटेका छन्, मैला मैला अवस्थामा छन्, त्यहाँ एकदम माखा लागेका फोहोरो खालको छ भने तपाईँको बिमारी सन्चो हुँदैन भन्ने सङ्केत हुन्छ भने त्यहाँ सफासुग्घर छ, राम्रा नयाँ ट्याब्लेटहरू छन्, कुनै अस्पताल अथवा त्यस्तो कुनै दबाई देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई रोग निको हुन्छ। तपाईँ यदि लामो समयबाट यदि तपाईँ कुनै बिमारीबाट ग्रस्त हुनुहुन्छ, कुनै पीडा ग्रस्त हुनुहुन्छ र त्यस्तो अवस्थामा तपाईँ यस्ता सपना देख्नुभयो भने अवश्य पनि तपाईँलाई यस्ता बिमारीहरूबाट अथवा त्यस्ता कुनै रोगबाट तपाईँलाई समस्याबाट समाधान हुन पाउनु हुनेछ भन्ने सङ्केत पनि यो सपना देख्ने गर्दछ। र त्यस्तै गरेर सपनामा तपाईँले एउटा सानो झोपडी देख्नुभयो भने, सपना तपाईँले सानो झोपडी देख्नुहुन्छ भने झोपडी सपनामा देख्नलाई पनि शुभ नै मानिएको छ। एउटा तपाईँलाई एउटा सुरक्षाको प्रतीक मानिन्छ। झोपडी बास हो, एउटा घाँस बास कपास मध्येको अत्यन्तै आवश्यक र अत्यन्तै जरुरी एउटा तपाईँको बास भएको कारणले गर्दा तपाईँले एकदम राम्रो सुरक्षित खालको, कोही छिन्नभिन्न नभएको, खण्डित नभएको यस्तो खालको अथवा नयाँ त्यस्तो झोपडी देख्नुहुन्छ भने त झन् राम्रो। कुनै न कुनै तपाईँलाई जीवनमा कुनै न कुनै नयाँ अवसर आउनेछ अथवा कुनै न कुनै यदि जागिर पेसाको नोकरीको यदि बेरोजगार हुनुहुन्छ र एउटा झोपडी देख्नुहुन्छ भने अवश्य पनि कतै न कतै तपाईँले नयाँ नोकरी, जागिर पेसा अथवा कुनै व्यवसायमा एउटा सेटल हुने, सानो लघु उद्योग भए पनि एउटा तरकारी फलफुल पसल बेचेर भए पनि केही न केही बस्ने चाहना छ भने सानो भए पनि तपाईँले एउटा सानो आफ्नो बिजनेस व्यापार र घरेलु उद्योग केही न केही तपाईँले गर्न सक्ने अवस्था तपाईँको आउँदैछ र तपाईँले जीवनमा केही न केही प्रगति गर्नुहुनेछ। कसैको गुलामी बन्नु पर्दैन, तपाईँ आफै सफलता हुनुहुनेछ भन्ने खालको एउटा सपनामा झोपडी देख्नाले पनि तपाईँलाई यस्तो सङ्केत दिनेछ। अवस्था आजको विषयमा यति नै र अर्को भिडियोमा तपाईँलाई अनेक यस्तै यस्तै प्रकारका नयाँ नयाँ विशेष किसिमका सपनाका फलहरू तपाईँलाई जानकारी गराउने नै छु। सपनाहरू आफैमा, हरेक सपना आफैमा रहस्यमय हुने गर्दछन् र सपना सबैले देख्ने गर्दछन्, कतिलाई पुग्छ पुग्दैन कतिलाई, तर यदि तपाईँको महान आत्मा छ, शुद्ध आत्मा छ र तपाईँ एकदम चिन्तनशील आध्यात्मिक हुनुहुन्छ भने अवश्य पनि सपना पुग्ने गर्दछन्। र यदि तपाईँलाई पनि सपना पुगोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि शुभ भविष्यमा आउने शुभ अशुभ घटनाहरूको सङ्केत मलाई पनि मिलोस् न भन्ने चाहनुहुन्छ भने एउटा मन्त्र छ, यो मन्त्रलाई तपाईँले सिद्ध पनि गर्न सक्नुहुन्छ। तर सिद्ध गर्न नसके तापनि नित्य निरन्तर तपाईँ यो मन्त्रलाई स्मरण गर्ने, सुत्ने बेलामा कमसेकम 2-3 पटक भए पनि सम्झेर सुत्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि केही न केही सपनामा शुभ अशुभ घटनाका दृश्यहरू दिने गर्दछन्। र यो दुर्लभ मन्त्र रहेको छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। जसले यो भिडियो अन्तिमसम्म सुन्नुभयो अवश्य पनि उहाँले दुर्लभ मन्त्र प्राप्त गर्नुभएकै छ र यस मन्त्रलाई तपाईँले साधना गर्न सक्नुहुन्छ। हवस् त यति भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बर रहेको छ 9827434343, यसै नम्बरमा इमो पनि रहेको छ, सेवा पनि यसैमा रहेको छ र वाट्सएप पनि यही नम्बरमा चालु भएको छ। तपाईँले यदि वाट्सएप र इमो चलाउनुहुन्छ भने अवश्य पनि यस नम्बरबाट तपाईँले कन्ट्याक्ट गरेर मलाई एड गरेर अनलाइन मार्फत तपाईँ आउन सक्नुभयो भने अवश्य पनि तपाईँले मलाई भेट्न सक्नुहुनेछ। र यदि नवलपरासीको आसपासमा हुनुहुन्छ, बुटवल रूपन्देही आसपासमा हुनुहुन्छ अथवा तपाईँ यहाँ बाबा बर्दगोरिया धाम यो भूमि क्षेत्रमा हुनुहुन्छ भने म यहाँ बाबा बर्दगोरिया मन्दिरमा छु र यहाँ तपाईँले आएर भेट्न पनि सक्नुहुनेछ। तर आउनुभन्दा पहिले फोन नम्बरमा अवश्य पनि तपाईँले फोन गरेर सम्पर्क गरेर आउनुपर्ने हुन्छ। र प्राय दिउँसोमा फोन नउठ्न सक्छ। साँझको तपाईँले 6 बजीदेखि लिएर साँझको 8 बजीसम्म मात्रै मलाई तपाईँले फोन गर्न सक्नुहुनेछ, किनकि यस समय मेरो ढुक्कको समय हुन्छ, त्योभन्दा पहिला मलाई कुनै फिक्स टाइम हुँदैन। र यदि अनलाइन मार्फत नै तपाईँ यदि आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ भने पनि आजको युगमा कुनै समस्या छैन, सबैले सोधिरहनु भएको छ। देश विदेश जहाँ हुनुहुन्छ त जहाँबाट पनि समस्या समाधान हुन सक्छ। अवस्था आजको विषयमा यति भन्दै बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।